सुदूरपश्चिम जय।
एकता र जोस होस् त सुदूरपश्चिमको जस्तो, किनकि एनपिएलको महासंग्राम चलिरहेको कीर्तिपुर मैदान सुदूरपश्चिममय छ।
सुदूरपश्चिमको लागि त ज्यान दिने हो नि त, हामीहरू सुदूरपश्चिमको लागि आएको हो।
सुदूरपश्चिमको पक्षमा नारा लगाउने यी युवाहरू त प्रतिनिधि मात्रै हुन्। काठमाडौँ गोर्खाज विरुद्धको सुदूरपश्चिमको खेल हेर्न सुदूरपश्चिमेलीहरू कीर्तिपुर ओहिरिएका थिए। सडक, खेतका गरा, कालना, लाइन, स्टेडियम भित्र बाहिर जताततै सुदूरपश्चिमेलीहरूकै बाहुल्यता देखियो। भन्दै थिए सुदूरपश्चिमको जित सुनिश्चित छ।
सब सपोर्टर धेरै जसो 75% नै छ होला बढी जसो।
काठमाडौँले पानी पनि भन्न नपाउने
नपाउने भयो भन्न त जित्न त 100% जित्छ होला जस्तो लाग्छ होइन।
क्रिकेट हेर्न ओहिरिएको यो भिड हेर्दा यस्तो लाग्थ्यो त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिमेली समुदायको कुनै मेला पर्व छ। सुदूरपश्चिमको समर्थनका लागि काठमाडौँमा बसोबास गर्नेहरू मात्रै नभएर काठमाडौँ बाहिर र भारतसम्मबाट सुदूरपश्चिमेलीहरू आएको भेटियो।
मेरो नाम टोपलाल पोखरेल हो। म अहिले सुदूरपश्चिमको सपोर्टर हो। म चाहिँ दिल्लीदेखि आएको छु हेर्नलाई।
आफ्नो टिमको समर्थनमा सुदूरपश्चिम रोयल्स लेखिएको टोपी, टी-सर्ट र प्ले कार्डका साथै ब्यानर समेत बोक्नेहरूको बाक्लो उपस्थिति थियो। सुदूरपश्चिम रोयल्सका फ्यानको दबदबा देखिँदा काठमाडौँ गोर्खाजका समर्थक भने नगण्य देखिए। सानो संख्यामै भए पनि उनीहरूले आफ्नो टिमको हौसला दिए।
चाहिँ काठमाडौँ गोर्खालाई सपोर्ट गर्न आएको हो।
सानो संख्यामै भए पनि उनीहरूले आफ्नो टिमको हौसला दिए। सुदूरपश्चिममा क्रिकेटको क्रेज राम्रै रहेकाले पनि अझ दर्शकको साथ सुदूरपश्चिम रोयल्सलाई मिलेको हुन सक्छ। विश्व वरीयतामा अलराउन्डरमा सातौं नम्बरमा रहेका र राष्ट्रिय टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको होम टाउन पनि भएकाले अझै बढी सुदूरपश्चिमको समर्थन मिलेको सहजै अनुमान गर्न सकिन्छ। नेपालको क्रिकेट विकासमा सुदूरपश्चिमको महत्त्वपूर्ण योगदान छ। ऐरी मात्रै नभएर नेपाल क्रिकेट एसोसिएसन क्यानका अध्यक्ष चतुरबहादुर चन्द पनि उहीकै हुन्। नरेश बुढायर, राजु रिजाल, सुनिल धमला, आशिष धामी, प्रेम तामाङ लगायतका थुप्रै खेलाडीहरूको देशको प्रतिनिधि गरेका छन्। नरेश बुढायर, राजु रिजाल, सुनिल धमला, आशिष धामी, प्रेम तामाङ लगायतका थुप्रै खेलाडीहरूले देशको प्रतिनिधित्व गरेका छन्। त्यस्तै सुदूरपश्चिममा एनपिएलकै जस्तो धनगढी प्रिमियर लिग जस्ता प्रतिष्ठित प्रतियोगिता पनि।